Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन कसुर अपराधका आरोपी रवि लामिछानेसहित तिनैजनाको बैंक खाता र सो खाताको विवरण माग्दै नेपाल राष्ट्र बैंकलाई पत्र लेखेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भदौ 4 गते नेपाल राष्ट्र बैंकलाई पत्र लेख्दै आत्महत्या दुरुत्साहन मुद्दाका प्रतिवादी टेलिभिजन प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता भन्ने रुक्कु कार्कीको बैंक खाता विवरण माग गरेको हो। चितवन जिल्ला अदालतमा दर्ता अभियोग पत्रमा समावेश पत्र अनुसार तिनै प्रतिवादीहरूको नेपालका वाणिज्य बैंकहरूमा भएका खाता र तिनको विवरण माग गरिएको छ। सरकारी वकिलले अदालतमा बुझाएको मिसिलको सबुत प्रमाण क्रम सङ्ख्या 66मा पठाएको विवरणमा समावेश छ। चितवनको होटल कङ्गारूमा साउन 20मा आत्महत्या गरेका पत्रकार शालिग्रामले मर्नुअघि बनाएको भिडियोमा प्रस्तोता रविसहित सिधाकुरा जनतासँगको टिमले करोडौँ रकम उठाएको उल्लेख गरेका थिए। रविले ठुला व्यापारी र तस्करसँग रकम असुलेको र आफूलाई थोरै रकम दिएको आरोप लगाएका थिए। यो बाहेक उनले मासिक 15 लाख रुपैयाँ अमेरिका पठाउने गरेको विषय सार्वजनिक चर्चा भएपछि प्रहरीले उनको बैंक खाता तथा कारोबारको अनुसन्धान सुरु गरेको हो। मृतकले भिडियोमा बोलेको विवरणको सत्यता जाँच्न राष्ट्र बैंकलाई पत्र लेखेका हौँ, केन्द्रीय अनुसन्धान ब्युरोका एसपी दीपक रेग्मीले भने। राष्ट्र बैंकबाट विवरण उपलब्ध भएपछि चितवन प्रहरीले थप अनुसन्धान गर्नेछ। पत्रकार शालिग्राम आत्महत्या प्रकरण अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयले ब्युरोका कार्यरत एसपी रेग्मीको नेतृत्वमा विशेष टोली परिचालन गरेको थियो। प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा शालिग्रामले बोक्ने सामसुङ J6 mobile खरिद गरेदेखि साउन 20सम्म खरिद 64 किबा बाइट जीबी डाटा समेत प्रमाणका रूपमा पेश गरेको छ। शालिग्रामले विभिन्न समयमा भेटाएको भिडियो र फोटो समेत रिकभर भएका छन्। प्रहरीले राष्ट्र बैंकले विवरण उपलब्ध गराएपछि शालिग्रामले भनेअनुसार रविको खातामा स्रोत नखोलेको रकम भेटिए सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई समेत कारबाहीका लागि पत्र लेख्ने तयारी गरेको छ। भदौ 4 प्रहरीले पठाएको पत्र अझैसम्म राष्ट्र बैंकमा पुगेको छैन। प्रहरीले अनुसन्धानका लागि पठाउने राष्ट्र बैंकको अनुसन्धान विभागमा अनुरोध गर्छ। राष्ट्र बैंकमा सो विभाग हेर्ने प्रमुख अधिकारी देवकुमार दाहाल रवि लामिछानेको हकमा लेखिएको पत्र आइपुगेको बताउँछन्। बैंक खाता छानबिन अनुसन्धान गर्ने विभागमा त्यो व्यहोराको पत्र आइपुगेको छैन, आएपछि हामीले हेर्छौँ, उनले भने।